व्यापार बिजनेस घट्यो, टेन्सन नलिनुहोस्। आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस्। त्यो भिडियो हेरेर सायद सबैको मन छोएछ क्यारे। भाइहरूको लागि सहयोग रकम पनि आयो अनि म दाङ गएँ जनक र विराजको परिवारलाई भेट्न। त्यसबीचमा के भयो, मैले एउटा नमिठो कथा तपाईहरुसँग लुकाएको छु, आज भन्छु। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। सायद मलाई ती दुई भाइहरूसँग भेट्न लेखेको थियो होला। सायद जनक गन्धर्व र विराज गन्धर्व मेरो जीवनको अर्को एउटा अध्याय कोर्न आएका थिए होला। त्यसैले म उक्त दिन गोपीकृष्ण हलमा पुगेँ। गोपीकृष्ण हलमा रोज फिल्मको हल रिपोर्ट लिँदै गर्दा दुई भाइहरू सारङ्गी बोकेर हात मिलाउन आए मसँग। मेरा अरू शुभचिन्तकहरू मसँग सेल्फी लिँदै थिए। सायद ती भाइहरूसँग पनि मोबाइल भइदिएको भए लिन्थे होला, तर हात मिलाएर दङ्ग थिए जनक र विराज। मलाई अझै याद छ उनीहरूले मसँग भनेको पहिलो संवाद, दाइ राधे फिल्ममा तपाई निखिल उप्रेतीको साथी भएर खेल्नु भएको छ है। पढ्ने खेल्ने उमेरको भाइहरूको हातमा सारङ्गी देख्दा उनीहरूको भित्री कथा मलाई क्यामेरामा कैद गर्न मन लाग्यो। अन्तर्वार्ता लिए। अगाडिका कुरा तपाईँलाई थाहा नै छ। आमा बुवा पाल्न दाङबाट सारङ्गी बजाउन काठमाडौँको गाडी चढेका जनक र विराजले आफूहरूलाई एउटै आमाको छोरा भनेर चिनाए।
मेरी आमा हुन् मलाई यो धरती देखाउने, ताती ताती गरेर, ताती ताती गरेर मेरी आमा हुन् मलाई यो संसार देखाउने।
रमाइलो र्याप गाए अनि नाचे पनि। उनीहरूलाई केही किन है भनेर मैले 1000 रुपैयाँ दिएँ। पैसा दिइरहँदा उनीहरूले भनेको कुरा मलाई अझै याद छ।
म तपाईँहरूलाई 1000 रुपियाँ दिन्छु है। अब यो तपाईँहरूले यस्तो रमाइलो गरेको यो मूल्य त होइन, तैपनि चाहिँ यसले केही पनि आउँदैन अहिलेको जमानामा, हुन्छ नि?
आउँछ, हामीलाई त आउँछ।
आउँछ।
ऐ ऐ लाउरीले मसोको मसी जसको छेउमा स्याउसो गाला र सुन्तला अटोमा टोकेर म किन देऊ न, तिमीलाई बनेर आइपुगे म त पल्टन पल्टेर गाउँमा, कुर्तेको चोली लगाएर मेरो यो काकीमा बस्न आउन।
भाइहरूको कलालाई देश तथा विदेशका धेरैले रुचाउनु भयो। अर्को भिडियोमा भाइहरूलाई कपडा किनिदिए अनि आर्थिक सहयोग पनि गरे। त्यो भिडियो हेरेर सायद सबैको मन छोएछ क्यारे। भाइहरूको लागि सहयोग रकम पनि आयो अनि म दाङ गएँ जनक र विराजको परिवारलाई भेट्न। त्यसबीचमा के भयो, मैले एउटा नमिठो कथा तपाईहरुसँग लुकाएको छु, आज भन्छु। जनक, विराज र मिलन मैले आफूसँगै यी तीन भाइलाई दाङ लैजान खोजेको थिएँ। तिनैजना काठमाडौँमा थिए, उनीहरूको काकाकोमा। जनक र विराजको फोन देलबहादुर गन्धर्व नाम गरेका उनको गाउँकै काकाले नै लिने भएका कारण उनीहरूसँग सिधै सम्पर्क हुन पाएन र हुन पाउँदैन थियो। देलबहादुरकै डेरामा उनकी श्रीमती सहित जनक, विराज र मिलन बस्ने गरेका रहेछन्, तर उनीहरू सारङ्गी बजाउने क्रममा धेरैजसो बाहिरै बस्दा रहेछन्। मैले फोन गर्दा काकासँग मात्रै कुरा हुन्थ्यो। काकासँग जनक र विराजको परिवारलाई सहयोग आएको छ भन्ने कुरा गरे अनि जनक र विराजसँगै दाङ जाने इच्छा मैले देखाएँ। काकाले पनि जनक विराजसँगै मिलन अनि आफू र जनकको फुपाजुका लागि टिकट काट्नु भनेर भने। हामीले मेरो क्यामेराम्यान सहित 7 जनाका लागि टिकट काट्यौँ, तर दाङ जाने फिक्स भएको अघिल्लो रात जनकको गाउँले काका उही देलबहादुरले फोन गरेर मैले पहिलेदेखि उनीहरूलाई काठमाडौँमा पालेको हो, उनीहरूलाई आएको सहयोग रकमबाट केही पैसा मलाई पनि चाहिन्छ, नत्र भने म जनक विराजलाई तपाईँसँग दाङ पठाउँदिनँ भनेर घुमौरो पाराले कस्तो कस्तो कुरा गर्न थाले। मलाई त्यो क्षण निकै नै दुःख लाग्यो। कसैको लागि निस्वार्थ मनले सेवा गर्छु भन्दा पनि नदिने यो कस्तो मान्छेको स्वभाव। हामी नचिनेको मान्छेले नै जनकहरूका लागि सहयोग गर्न खोज्दा उनको गाउँकै काकाले किन यस्तो व्यवहार देखाए? पैसा भनेपछि मान्छे किन यस्तो गर्छ? मेरो मन मस्तिष्कमा अनेक प्रश्नहरू खेले। एकछिन सोचेँ, आएको सहयोग रकम सहयोग गर्ने व्यक्तिहरूलाई नै फर्काइदिन्छु, अब म यो अभियानमा अगाडि बढ्दिनँ। फेरि सोचेँ, होइन, मैले केही गर्नुपर्छ। यति बेला जनकको गाउँको अङ्कल देलबहादुरलाई फेरि फोन गरेँ र भने, के तपाईँले पैसा नपाउने हो भने जनक र विराजलाई हामीसँग दाङ नपठाउने हो त? त्यसो भए के सहयोग आएको पैसा म सहयोगदाताहरूलाई नै फिर्ता गरिदिउँ त? अचम्मको उत्तर आयो। आफूले पैसा नपाउने भएपछि अरूले किन पाउनु भनेर काकाले पनि हुन्छ फर्काइदिनुहोस् भने। अब काटिएको 5वटा टिकट क्यान्सल गरेँ अनि दाङका साथी प्रेमराज लामिछानेलाई फोन गरेँ। मलाई चिन्ता थियो, दाङमा त जाने, तर कसरी पत्ता लगाउने विराज र जनकको घर। म दाङ आउँदैछु, मलाई जनक र विराजको घर लगिदिनुहोस् है भनेर प्रेमराजलाई भने। प्रेमराजले हुन्छ भन्नुभयो। अरू बेलामा 2 घण्टामा सजिलै दाङ पुगिन्थ्यो काठमाडौँबाट, तर दाउन्ने नपुग्दै गाडी पल्टिएका कारण यसपालि दाङ पुग्न 30 घण्टा लाग्यो। झन्डै 15 घण्टा बढी जाममा परियो। मनमा जनकको काकाले भनेका कुराहरू खेलिरहेकै थिए अनि कता कता रिस पनि उठिरहेको थियो। दाङ पुगियो अनि हामीलाई प्रेमराज लामिछाने र अमृतमान ओलीले जनकको घर पुर्याउनु भयो। जनकको गाउँको काका निकै नै चतुर निस्किए। उनी हामीभन्दा अघि नै दाङ पुगिसकेका थिए। गाउँलेले उनलाई जनक र विराजको लागि राम्रो गरिदिएको भनेर मान्ने रहेछन्। तर जसले साना साना बालकलाई दिनभरि सारङ्गी रेट्न पठाउँछ अनि राति डेरामा आएर उनीहरूको कमाई माग्छ र घर जाने बेलामा उनीहरूलाई केही खर्च दिएर पठाउँछ, के उसले ती बालकहरूका लागि राम्रो गरिदिएको भन्न मिल्छ र? त्यस हिसाबले त ती काकाले जनक, विराज र मिलनलाई जागिरमा खटाएका थिए होइन र? गाउँ पुग्दा देलबहादुरले मिलन आफ्नो छोरा हो भन्दै थिए। घरि अर्कै कुरा गरेर हामीलाई रनबुल्ल पार्न खोज्दथे। हामीले गाउँलेसँग बुझेर जनक, विराज र मिलनको यथार्थ पत्ता लगायौँ। जनक र विराज आफ्नो दाजुभाइ होइनन् र जनकको आफ्नो घर पनि छैन। जनकको एक भाइ छन् बसन्त, अनि बुवा आमा राम्ररी बोल्न र सुन्न नसक्ने छन्। विराज र मिलन दाजुभाइ हुन्, जनक र विराज होइनन्। गाउँ पुग्दा मैले जनकको गाउँको काकालाई धेरै महत्त्व दिइनँ। उनको नियत मलाई थाहा भइसकेको थियो। तर जनक ती काकालाई साह्रै मान्दा रहेछन् अनि विश्वास पनि गर्दा रहेछन्। हामीले दिएको सहयोग रकम पनि ती काकालाई नै राख्न दिन्छु भन्दै थिए। हामीले नदेऊ आफै राख भन्न पनि सकेनौँ। यसरी गरिब र दुखीमाथि पनि शोषण गर्न खोज्ने अर्को टाठो बाठो वर्ग पनि देखेँ मैले। आफ्नै गाउँका भाइ भतिजालाई प्रयोग गरी कमाउन खोज्ने पनि देखेँ मैले। तर यसअघिको हामीले सहयोग रकम बुझाएको भिडियोले हामीलाई निकै नै ऊर्जा मिलेको छ। म के गर्ने के नगर्नेमा थिएँ। जनकको घर बनाउनका लागि बीचमा तगारो हाल्न खोज्ने धेरै आउँछन्, मैले बुझिसकेको थिएँ। तर अब बाटो निश्चित छ। जनकको घर बनाउनका लागि देश तथा विदेशबाट सहयोग रकम आउन थालिसकेको छ। थोरै थोरै मिलेर सागर बनाउने मेरो उद्देश्य छ। तपाई देश तथा विदेशमा रहनुभएका सबैलाई हार्दिक अनुरोध गर्दछु। जनकको भाइ बसन्तलाई काठमाडौँमै पढाउने, जनकको लागि घर बनाउने अनि जनकको एउटा गीत निकालेर जनकलाई पनि स्कुल पठाउने सपना मैले बुनेको छु। धेरै ठुलो सपना, पुरा हुन्छ कि हुँदैन थाहा छैन। जहाँ जहाँ हुनुहुन्छ नजिकका साथीभाइहरू जुटेर सहयोग गर्नुहोला। तपाईँको सहयोगको एक एक हिसाब तपाईँहरूलाई बुझाउनेछु अनि जनक र उसको परिवारको घर र भविष्य बनाउनेछु, यदि तपाईँको साथ पाएँ भने। सहयोगका लागि मलाई 9849 596315 नम्बरमा सम्पर्क गर्नुहोला। मेरो ब्याङ्क खाता नम्बर मैले भिडियोमा राखेको छु।
गाउँभरिका मान्छेको घर सरकारले बनाइदिँदा र आफ्नो घर आफ्नै नजिकको बनाउँदाहरूको चतुर्याइका कारण र आमा बुवा बोल्न नसक्ने हुँदा बन्न नपाउँदा जनकको मन कति रोला। जनक र उसको परिवारलाई हँसाउने प्रयास मैले थाल्दैछु। मलाई फेसबुकमा म्यासेज गर्न यो आइडी सर्च गरेर फलो गरी म्यासेज पठाउन सक्नुहुन्छ। कृपया यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। यो परिवारलाई खुसी बनाउन सके भने म अर्को यस्तै उत्कृष्ट कदम चाल्नेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, बिदा माग्छु, अर्को भिडियोमा भेटौँला है।
ए मन बिनाको ढन्टिलो कि धन बिनाको मन बिनाको ढन्टिलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, आकाशैमा उडी जाने चरी भन्, मन बिनाको डान्टिलो कि धन बिनाको मन, मनेको खाँचो झन् झन् लाइछ, धनको खाँचो